आज चाहिँ मैले तपाईहरुलाई फोटोसपमा एउटा सानो कलर म्याचिङ को जानकारी दिन गइरहेको छु, जुन चाहिँ हामीले चाहिँ अरू कुनै फोटोको चाहिँ कलर चाहिँ आफ्नो फोटोमा कसरी म्याच गराउने भन्ने कुराको चाहिँ जानकारी हो यो। मैले नर्मल रूपमा एउटा यो फोटो चाहिँ लिएर आएको छु। यसलाई चाहिँ म एउटा चाहिँ अर्कै कुनै एउटा फोटोको चाहिँ कलरहरू चाहिँ चेन्ज गर्न खोज्दैछु। त्यो एकदमै सजिलो छ। सबैभन्दा पहिला तपाईहरुले फोटोसपमा त्यो फोटो ल्याउनुहोस् जुन फोटोमा तपाईहरु चाहिँ कलर हाल्न चाहनुहुन्छ। त्यस पछाडि तपाईहरु फाइलमा जानुहोस् र फाइलमा गएपछि यहाँनिर प्लेस भन्ने छ, यहाँबाट तपाईहरु क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ अब तपाईहरुले कुन चाहिँ फोटोको कलर चाहिँ त्यो फोटोमा हाल्न खोज्दै हुनुहुन्छ तपाईले त्यसलाई क्लिक गर्नु। जस्तै मैले चाहिँ यो फोटोको कलर चाहिँ त्यो फोटोमा हाल्न खोज्दैछु, त्यसलाई मैले यसबाट प्लेस गरिदिएँ र यो यसरी यहाँ आयो। यसरी आइसके पछाडि चाहिँ अब तपाईहरुले के गर्नुहोस् भने यो लेयरलाई चाहिँ क्लिक गर्नुहोस्, किनकि हामीले चाहिँ यो लेयरमा फोटो हाल्न कलर यो लेयरको फोटोमा चाहिँ हामीले यो फोटोको कलर एक्सचेन्ज गर्न खोज्दैछौँ। त्यस कारणले गर्दा हामीले यो फोटोलाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। यो फोटोलाई सिलेक्ट गरिसकेपछि तपाईहरु सिधै फाइलमा इमेजमा जानुहोस्। इमेजमा गएपछि यहाँनिर एडजस्टमेन्ट लेयर भन्ने छ। यो एडजस्टमेन्ट लेयरको यहाँ तल आउनुभयो भने यहाँ कलर म्याच भनेर देखाउँछ। यो कलर म्याचमा एकचोटि क्लिक गरिदिनुहोस्। यसरी क्लिक गरिदिइसके पछाडि चाहिँ यहाँनिर सोर्स भनेर एउटा फाइल देखाएको छ, त्यहाँनिर तपाईँले नन देखाएको होला, यसलाई यहाँनिर क्लिक गर्नुहोस् र यहाँनिर क्लिक गरेपछि तपाईँहरूले यो इमेजलाई चाहिँ चुज गर्नुहोस्, यसरी छान्नुहोस्। यसरी छानिसकेपछि तलतिर हेर्नुहोस्, यहाँनिर लेयर भनेर देखाएको छ। यहाँनिर चाहिँ अहिले लेयर 0 देखाएको छ, तर हाम्रो लेयर 0 होइन। यस कारणले गर्दा तपाईँहरू यहाँ फेरि यहाँ क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ हाम्रो लेयर चाहिँ यो वेडिङ फिल्म आफ्टर भन्ने छ, यसलाई चाहिँ हामीले यहाँ चुज गर्नुपर्ने छ। यसरी चुज गरिसकेपछि यसो त यो फोटोको कलर चाहिँ त्यो फोटोमा सर्यो, तर अब हामीले चाहिँ थोरै केही फेरबदल चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई कस्तो खालको ठ्याक्कै एक्ज्याक्ट कलर चाहिँ कस्तो खालको चाहिँ चाहिएको हो भन्ने कुरा चाहिँ हामीले थोरै फेरबदल चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ, जुन तपाईँहरूको फोटो अनुसार तपाईँहरूले चाहिँ यो गर्न सक्नुहुन्छ है त। मैले चाहिँ यति गरेँ, त्यस पछाडि यसलाई छोडिदिएर मैले अब यसलाई पनि मैले डिलिट गर्दै यति गरिसकेपछि अब यो फोटोको त्यो कलर त यो फोटोमा आयो, तर यहाँनिर यसको चाहिँ यो फेसहरू स्मुथ भएको छैन र अब म यसलाई चाहिँ यो फेसलाई पनि अलिकति स्मुथ गराउन गइरहेको छु, जसको लागि चाहिँ मैले एउटा फोटो टुल बक्स भन्ने स्किन फिचर हालेको छु। त्यो तपाईँहरूले पनि फोटोसपमा इन्स्टल गर्नुहोला। यो नेटतिर फ्रीको रूपमा पनि पाइन्छ र यदि तपाईँहरूसँग छैन भने कमेन्ट गर्नुहोला, म तपाईँलाई यो प्रोभाइड गराइदिन्छु। र यहाँनिर आएर तपाईँहरूले यसलाई अलिकति इन्क्रिज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई इन्क्रिज गर्न मन लाग्दैन, यत्तिकै चाहिँ चलाउन मन लाग्छ, जस्तो यो सेटिङमा छ त्यतै सेटिङमा छोडिदिएर चाहिँ काम गर्न मन लाग्छ भने तपाईँहरूले त्यो पनि गर्न चाहिँ सक्नुहुनेछ। मैले यसलाई अब ओके गरिदिँदैछु। अब तपाईँहरूले देख्न सक्नुहुनेछ यसमा केही सुधार छ। अहिले यो फोटो यस्तो छ भने अब हेर्नुहोस् यसमा चाहिँ यसको यो प्रोसेस हुँदैछ। यो प्रोसेस कम्प्लिट भएपछि केही सुधार चाहिँ यसको फेसमा हुन्छ। ल हेर्नुहोस्, अघिको स्क्रिन र अहिलेको स्क्रिन हेर्नुहोस्, केही तलमाथि भएको छ। अझै अब तपाईँहरूले यसलाई अझै कलर चाहिँ मिलाउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ फिल्टरमा गएर चाहिँ क्यामेरा रोबाट यसलाई अझै पनि यसको कलरहरू चाहिँ निखार्न सक्नुहुनेछ। जस्तै यो फेसमा अझै तपाईँहरूले यो फेसलाई चाहिँ उज्यालो बनाउन सक्नुहुनेछ होइन, यो फेसहरूलाई अझै उज्यालो बनाउन चाहिँ सक्नुहुन्छ। यहाँ बेसिक करेक्सनहरू दिएको छ। मैले सरस्वती तपाईँहरूलाई यो बेसिक करेक्सनको अलिकति देखाएर गएर चाहिँ हाइलाइट मैले थोरै हाइलाइट, यसको थोरै हाइलाइट बढाइदिएँ, कन्ट्रास्ट मैले यसको थोरै थोरै हाई गरिदिएँ। त्यस पछाडि यसको हाइलाइटलाई मैले जिरोमा ल्याइदिन्छु। यसको स्याडो छ, स्याडोलाई पनि मैले केही कम गरिदिँदैछु। यसको वाइटलाई मैले थोरै बढाइदिएँ। यसको टेक्स्चरलाई पनि मैले +2 जति गरिदिएँ, अरू मैले एट्याचै छोडिदिएँ र मैले यसको स्याचुरेसनलाई अलिकति यसको स्याचुरेसन मैले यसको स्याचुरेसनलाई मैले थोरै बढाइदिएँ र मैले अरू केही पनि चलाइनँ, सिधै यसलाई ओके गरिदिएँ। अब यो फोटो यस्तो भयो। यो फोटो सबभन्दा सुरुमा हेर्नु, यो फोटो सबभन्दा सुरुमा कस्तो थियो भने है, यो यस्तो थियो फोटो हैन, यो फोटो यस्तो थियो। यसलाई मैले चाहिँ त्यो कलरलाई कलर एक्सचेन्ज गरेपछि यो फोटो यस्तो भएको छ है, यस्तो थियो र यस्तो भएको छ यो फोटो चाहिँ। तपाईँले आफ्टर, बिफोर र आफ्टर चाहिँ हेर्न सक्नुहुन्छ, बिफोर अनि आफ्टर चाहिँ हेर्न सक्नुहुनेछ यो फोटोको है त, बिफोर आफ्टर।